साथीहरू, म चाहिँ रेडी भइसकेको छु। दुईजनाले किन्दैछ। पुग्यौँ गुम्बामा। अनि यहाँ एउटा कि दुईटा यहाँ गुम्बा वरिपरि तिन फेरि ओसो घुम्न आएको। यस्तो छ है ओसो चाहिँ। भिडियो चाहिँ अब दुईटा बनाउने बेला भयो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ विशेष गरी हाम्रो सोनाम लोसार परेको छ। अनि त्यही भएर चाहिँ अब गुम्बा जानुको लागि चाहिँ नुहाइधुवाइ गरेर रेडी हुँदैछ। अब नुहाइधुवाइ गरेको छोरा नुहाउँदैछ। अनि त्यहाँदेखिको यहाँनिर घरमा यसो धुपहरू लाएर चाहिँ अब जाने हो गुम्बा। अनि सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। जानु त अहिले नै गइँदैन, अब कति अब सबैजना भेला भएर जाँदा ओर्दा चाहिँ झन् 9-10 बज्छ होला। अहिले त 8 बज्न आँटिसकिसक्यो। अनि सो यति भन्दै हजुरहरूलाई अहिले म रेडी भइसकेर फेरि भेट्नेछु। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको छु। आजको मेरो आउटफिट चाहिँ यस्तो छ, तर यो लुङ्गी चाहिँ यस्तो लामो भएछ क्या, हेर्नु न।
ऊ भयो भाइ। बेल लगा फुल्छु, बेल लगा।
अनि अब ट्राई गर्दाखेरि त राम्रो थियो। हेर न फेरि खालि यो भिडियो स्टार्ट गरेर नै रुनु थालिहाल्छ। छोरा यता फुल्छु आमा, कान्छा यहाँ छ, जेठा यता छ।
बान्नेवाला राख।
अनि यहाँ टिकटक एउटा बनाऊँ भनेको आइसकिसक्यो, गाइजहरू मार्छन् होला। ल
हिँड्ने बेला भइसक्यो, छिटो गर्नु।
आजको मेरो आउटफिट चाहिँ यस्तो छ साथीहरू, हेर्नुहुन्छ मेरो हिल लाएर हिँड्नु सक्ने हो कि नसक्ने हो, र पनि फर्स्ट टाइम लाउँदैछु अग्लो हिल चाहिँ।
हिल लगाएर पनि
अनि यस्तो छ आज चाहिँ। ल साथीहरू, अर्को लुङ्गीले राम्रो देखेर फेरि यही लगाएको। अब आज एक दिन हो। यहाँनिर आइसक्नुभयो मम्मी, माम, माम लु है त्यो त उता पुगिगएछ। अब
त्यही छिर्छ नि मामा।
लुगा
मामाले आमा हे कुसुमतिर फर्किनु, यता फर्किनु।
फोहोर बनाउने पर। कत्रो ज्याकेट लगाएको, त्यही बर्की मात्रै ओढ्नु नि बरु। आमामामामा। साथीहरू, हामी चाहिँ यहाँ अघिदेखिको टेम्पू पर्खेको, टेम्पू आइपुगेको छैन। अनि यहाँनिर हल्का टिकटक पनि बनाएको, टिकटक के घरि के मिल्दैन घरि के मिल्दैन। अनि खै आउँदैछ अरे भन्दैछ।
यसो टक्क टिकटक चाहिँ
यसको चाहिँ फेरि अहिलेदेखिको होइन हाच्छिङ गरेको भनेर।
यसो हेर्नु न, अब टिकटक चाहिँ गएर मेरो यो के पो टिकटक च्यानल टिकटकमा गएर हेर्नु भन्नु के त।
अनि भनिस् त भन्न, अनि मेरो मम्मीको टिकटक पनि हेरिदिनु होला भन् त।
मेरो मम्मीको टिकटक पनि हेरिदिनु होला।
मेरो टिकटक पनि छ, सुवना तामाङ छ टिकटकको आइडी चाहिँ,
मैले डिस्क्रिप्सनमा राख्छु, डिस्क्रिप्सनमा, डिस्क्रिप्सन।
हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि अर्को गाडी चाहिँ त्यहाँ आइरहेको छ, एक गाडी छ त्यहाँनिर फुल भइरहेछ।
लोडेको छ, लोडेको।
अनि अर्को पर्खिराखेको, नचला न हेर त दाजु बहिनी चलेको।
नच। आमा कत्रो मोटो लाग्यो लाउनु पनि ज्याकेट
जाडो हुन्छ भने त्यो पात ऊ भित्रको त्यो लुगा पातलो छ नि,
अनि खोलामा आउँदैछ अरे, मान्छे पुऱ्याउनु गएको थियो गाडी चाहिँ।
खोलामा आएको चाहिँ होइन, त्यो थाहा छ मलाई।
आइपुग्यो।
आइपुग्यो फाइनली टेम्पू पनि।
ए हो त रहेछ।
अब चाहिँ जाने हो हामी।
थाहा छ मलाई।
अब एकैचोटि पुगेर मात्र भेटौँ होला। अनि बल्ल आइपुग्यो टेम्पू। तपाईँ त कहाँ पुऱ्याउनु भयो मान्छे?
सेर्गेली डाँडा।
ए अनि फुपूहरू चाहिँ अर्को टेम्पूमा जानुभयो। ल आधा उभिने। अनि हामी चाहिँ यो टेम्पूमा ल अहिले गुम्बा पुगेर फेरि भेट्नुपर्छ। साथीहरू, हामी चाहिँ छाता चोकमा आइपुगेको। अनि यहाँ मम्मीहरू त्यो त दुईजनाले किन्दैछ। अब चाहिँ देख्यो उज्यालो। अनि हामी चाहिँ यहाँनिर चाहिँ फुलचुङ्गे चाहिँ यहाँ सुतेको अवस्था छ। अनि अघि फुपूहरू मामीहरू चाहिँ गइसक्नु भइसक्यो अगाडि। अनि हामी चाहिँ यहाँनिर दाइले तेल लाउनु भनेर त्यहाँ तेल लगाइवरी घुमाएर ल्याउँदा चाहिँ टाइम लाग्यो। अनि यता गुम्बा पुगेर मात्र भेटौँला भनेर चाहिँ यस्तै रोकाएपछि चाहिँ भिडियो गर्नु मन लागिहाल्छ नि त। अनि हामी चाहिँ यहाँनिर छ, फुलचुङ्गे सुतिरहेको छ। अनि यता मम्मीहरूले किन्नु हुँदैछ गुम्बामा लानुको लागि। साथीहरू, आज चाहिँ यो मेरो साथीको बर्थडे छ नि त, मसँग हिँड्ने साथीको। अनि म चाहिँ अघिदेखिको बर्थडे विस गर्नु पर्यो भनेको त्यत्तिकै भयो क्या, त्यस्तो बिर्सिहालिन्छ। पाङ्लिडियालाई चाहिँ यहाँदेखि नै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। खुसी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु उसलाई यही मेरो भ्लगबाट नै। अब भ्लग हेरि नै हाल्छ उसले।
सब्सक्राइब खिचेर फेरि बनाउनु।
अनि गएर अनि हल्का उता फुपूहरूलाई डुलाउनु पऱ्यो भन्दैछु। अनि त्यही भएर चाहिँ अनि अब उसलाई चाहिँ म सरप्राइज दिन आँट्दैछु। अनि तर अब उसको बर्थडे भनेर उसलाई त थाहा त छ होला, तर अब सरप्राइज चाहिँ थाहा छैन होइन। त्यसो अब हामी उताबाट फर्केर चाहिँ साथीलाई बर्थडे विस गर्ने हो। अब बर्थडे विस चाहिँ यहाँ गरेको छु, मैले टिकटकमा नि गरिसकेको छु। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ गुम्बामा। अनि यहाँ सबैजना अगाडि आउने रे नि पर्खिरहेको रहेछ।
आइसक्रिम खानु हुँदैन।
फुपूसिरी अर्को टेम्पूमा आयो। अब के भएर फेरि बाहिर बसे बसे भयो त हिँड्नु न त। अनि सबैजना आइयो यहाँ भेला भएर चाहिँ अब पूजा गर्नुपर्ने छ। लु जाऊँ जाऊँ भित्र।
यो के कुन तल र माथि लगाएको?
लु गुम्बा आइसकेको है हामी चाहिँ।
ए तेरिका
हाम्रो गुम्बा चाहिँ यहाँ फुस्रेमा हो नि त, यहाँ फुस्रे माथि हो। अनि यता छ दोकान पनि। लु लु हिँड्नु हिँड्नु। लु आमै फुलचुङ सुतेर फेरि यहाँ बिजोग छ।
हिँड्नु न, हिँड्नु हिँड्नु, हामी चाहिँ हिँड्नु।
ल हामी चाहिँ भर्खर आएर सबैजना कोही फर्किनु हुँदैछ। यता चाहिँ बत्ती बाल्ने ठाउँ हो। आमा बोलेको नि सुन्दैन होला। जुत्ता चप्पल चाहिँ यता रहेछ। ल हामी चाहिँ धुप पहिले किन्नुपर्ने हुन्छ अरे, अब धुप बाल्नुको लागि चाहिँ। अनि धुप यहाँ किन्नु पऱ्यो भनेर अब ल एक मुठा किन्दा हुन्छ होला होइन?
मलाई हामीलाई पनि दिनु न एउटा।
एउटा कि दुईवटा? होइन, उसको फाल्टै हाम्रो फाल्टै। ए दुईवटा माग्नु नि त, दुईवटा चाहिँ दिनु नि त।
दुईटा दिनु न हामीलाई।
ल हामी चाहिँ यहाँनिर धुप किनेर हिँडेको। अब सबैले पूजा गरिसक्यो, हामी चाहिँ भर्खर सुरु हुँदैछ। त्यहाँ चाहिँ फेरि फुलचुङ्गे सुतेर बिजोग धमाधम छ सबैजना पूजा गर्नुमा।
हुन्छ भनेर चाहिँ यहाँ मैले व्याख्या गरेको छु। तपाईँहरूले कसैले कसैले त भुलि पनि हाल्छ, कोही दिँदैन पनि होला।
फुलचुङ्गे यतिखेर सुतेर फेरि
हो, यो राम्रो कुरो छ। अब हामी अलिक दिन मात्रै यो घुम्दैछ, अलिक दिन मात्रै घुम्दैछ है। हामी राम्रो धर्ममा सबैले पुण्य कर्मले राम्रो गरे सम्पर्क राखेर काम गर्नु होला। हो, त्यसो हिँड्यो भने राम्रो भइजान्छ। दशा ग्रह गरेर भने शान्ति भइजान्छ। त्यसो हुनाले चाहिँ अलिक चाहिँ तपाईँहरू चाहिँ यो
यहाँनिर खुजुरा पैसा।
झन्टु सेवा भन्छ, यो लामाको यहाँ पठाउ भएको छ। यो झन्टु सम्पूर्ण पूजा
लु हामी चाहिँ यहाँ पैसा पट्याउँदैछौँ। यसरी पट्याएर राख्नुपर्ने हुन्छ नि त।
यसरी हिँडेको।
कस्तो ब्लर आइहाल्छ क्या भित्र चाहिँ।
यसो गरेर
के यसरी हौ?
तामाङको बुहारीहरूलाई पैसा पट्याउनु नआएको अवस्था भन्नु कसरी, मलाई आउँदैन।
त्यस्तो भइसक्यो। अहिले आउनु छ।
यत्रो वर्षको के सिक्नु?
यहाँ छ हौ।
आइज न आइज,
उता हिँड्न अरे उता।
गइरहेको थियो उसले राति एउटा के सप्ताह भनिरहेको थियो।
यता आउनु त।
राति एउटा सप्ताह यस्तो के सुनिएको थियो, हे देवपुत्र सुग्रीव, तिमी के 7 दिनमा के मृत्यु भएर मृत्यु हुनेछ है भनेर भनेको छ।
जानु न।
ऊ मृत्यु भएर रहेपछि पनि जमाउमा के जन्मेको छ, जन्मिन्छ छ भने त्यहाँ 7 किसिमको के नराम्रो गति के भोग गरिन्छ। त्यो ठाउँको नरक नरकमा जन्माउने छ। कुनै बेला के मनुष्य भएर जन्मे पनि त्यस बेला ऊ दरिद्र भएर जन्मन हुनेछ भनी।
त्रास र आतङ्कित भएर तपाईँहरू नआउनुहोस्। आनन्दित भई चिन्ता गर्दै सुख सातवटा किसिमको बढी नरकमा जन्मिनेछ।
हामी चाहिँ यहाँ धुप बाल्न आँटेको। अब
अर्थात् कुनै बेला पनि मानिसहरूलाई सुदिनको
ल हिँड्नु, आउनु है यता, लु ल हिँड्न माम हिँड्नु।
लुगासँग डर लाग्यो कि हेरेर हिँड्नु।
हामी चाहिँ यहाँ धुप अब यहाँनिर गुम्बाको 3 फन्को गर्नुपर्छ नि त, अनि मात्र यहाँ गुम्बा वरिपरि 3 फन्को घुमेर मात्र अनि धुप यहाँ पर बाहिर राख्नुपर्ने हुन्छ नि त। त्यही भएर हामी चाहिँ घुम्दैछौँ। अब घुम्नु सुरु गरेँ। अब साथी तलहरूको बहिनीहरू आउँदैछ, अनि अब हामी चाहिँ यसरी घुम्ने गुम्बा वरिपरि घुम्नुपर्ने हुन्छ। यसमा उता अगाडि मम्मी भान्जी यहाँ माम हुनुहुन्छ, पछाडि छोरा फुपू आउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर भिडियो पनि बनाउँदै घुम्दैछु। यस्तो छ यहाँ चाहिँ। हामी चाहिँ गुम्बाको वरिपरि घुम्दैछौँ। एक फन्को भयो, अब 2 फन्को अझै बाँकी छ। सानो मायाहरू कति राम्रो राम्रीहरू। अनि यता पछाडि चाहिँ चियाहरूको व्यवस्था छ। यता पछाडि आउँदैछन्, थपिँदैछन्। 2 फन्को भयो। अनि अघि चाहिँ मैले बोलेको कति सुनेन होला, यहाँनिर अब बोल्नु हुँदै थियो नि त। अहिले चाहिँ घाम लागिरहेछ। अब चाहिँ हाम्रो एक फन बाँकी छ। आया ठोकिँदै हिँड्दैछु हौ म पनि, हेर्नु नि बिस्तारै राख। अनि धुप चाहिँ यहाँ बाहिर राख्नुपर्ने हुन्छ नि त। लु राख्नु।
खै पोलो।
आँखा पोलेर भयो धुवाले। ओ यता भर्खर हुँदैछ। ल ल अब चाहिँ बत्ती बाल्नुपर्छ होइन?
बत्ती लिएर जानुपर्छ।
ए लु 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 लु, उनीहरू अलिकति ढिलो भयो नि त, अनि त्यही भएर अगाडि पछाडि छ। अब चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ। पहिले हामी चाहिँ अब यहाँ बत्ती बाल्ने, यहाँनिर सबैले बिजोडी बाल्नुपर्छ बत्ती चाहिँ, अनि यहाँ बाल्नु हुँदैछ सबैजनाले। अनि हामी पनि यहाँनिर बाल्नुको लागि चाहिँ आइरहेको छौँ। ए आसेङ कतिखेर तपाईँ? ए हाम्रो आसेङ झन् बिहानै आउनुभएछ।
उहाँ जेजेले माग्नु न उता, उहाँ माग्नु न बत्ती।
यता आसेङलाई
ए उता नजाने,
अरू ल बाल
अरे
यता दिनु, यता सिधा गरेर न।
अँ टलक्क टल्क्यो तपाईँ त।
अनि हामीले चाहिँ बिजोडी बत्ती बाल्नुपर्ने हुन्छ नि त। अनि 5वटा बत्तीको चाहिँ 50 रुपियाँ।
एउटाको 10 रुपियाँ।
यो कुराहरू जानकारी गराउँदै बाहिरको मान्छेहरूले नसुने भने पनि भित्रबाट चाहिँ त्यो कुराहरू यसो यसो अरे यसरी भन्नुभएको छ है भनेर त्यो कुराहरू पनि पास गरिदिनु होस् तपाईँहरूबाट। र हामीले अब चाडपर्व ल्होसार यो ल्होसार त्यो ल्होसार आयो, बुद्ध जयन्ती आयो भन्छ।
हामी चाहिँ जानुपर्छ अरे।
हामी सबैजना भक्तहरू भएपछि भनेको हामी हिँडेको छ कि छैन त्यो कुराहरू
ढोक नि तिमी पनि।
बत्ती बालेर पनि सक्यो हाम्रो। यहाँ ढोक्ने हुँदैछ, ढोक्ने बत्ती बालेर पनि सक्यो, ढोकेर मैले सकेँ।
माला लिनु
यहाँनिर भान्जी र छोराले ढोक्दैछ।
दिँदा हुन्छ, बुढाखानाले दिनु पनि हुन्छ छैन। त्यस कारणले माला भनेको हाम्रो धर्मको पहिलो सिँढी हो माला।
आज
खेलखेलको माला, हामी लाउने माला, नानी बच्चाले लाउने माला होइन, भगवान्सँग जोड्ने हाम्रो हो मान्य हुनु भनेर हामीले
ल त्यहाँ माथि रहेछ उभ्याउनु, अनि त्यहाँदेखिको अनि ढोक्नु, ढोकेर अनि आउनु। जाऊ जाऊ यसमा भित्र जाऊ जाऊ। अब हाम्रो चाहिँ पूजा गरेर सक्यो, धुप पनि बाल्यौँ, बत्ती पनि बाल्यौँ।
अहिलेको ठाउँमा लगेर राख्नु, अहिलेको ठाउँमा लगेर।
अनि पुऱ्याएर आएर ढोक्नुपर्छ। पर। अनि यहाँनिर चाहिँ अनि अब यता लेख्नुपर्ने छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो पूजा पनि सक्यो।
माला किन्यो, त्यसमा कि पैसा राख्यो, छ भने कता पनि राख्यो, गुरुहरूलाई अगाडि राखेर उहाँहरू मागेर चाहिँ माला गर्नुपर्छ।
बस्नु न।
गरिहाल्छ। भनेको ठाउँमा जाँदा पनि माने पेमा भने भन्दै माला गन्दै गन्दै जाने हो। तर हाम्रो मान्छेहरू लजाउँदो रहेछ। धेरै मैले विचार गरेको, नराम्रो बोल्नु, नराम्रो काम गर्नु, नराम्रो खाना खानु, नराम्रो ठाउँमा जानु हामीलाई लाभ छैन।
फुलचिङै त्यहाँ सुतिरहेको रहेछ।
खोइ हो मामे हो भन्दै घुमाउनु न। खोइ हो मामे हो म त घुमाउनु न तपाईँको।
अब त लाउँदा हुन्छ त।
अनि भित्र बस्नु भन्छ, फेरि
ए नलाउनु। अब चिया खायो भने चाहिँ भित्र बस्नुपर्ने हुन्छ।
चप्पलहरू हराउँदैन।
ए मम्मीले त लाउँदैछ। सब आइहा।
हो त्यो मेरो जुत्ता हो, जुत्ता लाउनु भित्र बस्नुपर्छ भन्छ त।
हिँड्नु नि, म त यहाँ लुङ्गी घिसेर लगाएको हौ। लु हिँड्नु।
अनि चिया खान जान के खाली खुट्टा हिँड्नु?
उयो त
अनि उतै त हो नि।
लु हिँड्नु न, हिँड्नु हिँड्नु उता लु। यता पछाडि चिया खान जाने अब हामी चाहिँ। फुलचिङे भन्ने केटा चाहिँ आज सुतिरहेको छ। अहिले उठेपछि फेरि रही फाडो होला फुलचुङको पालो। यता पछाडि चाहिँ चिया खानु हिँडेको। बसेर खालीमा बस्नु म्याम, बस्नु, म ल्याइदिन्छु लु। खै लु।
हो खोइ हौ, यो त वरतिर र परतिर घुमेको घुमेकै गर्छ त। खोइ हाम्रो माम को त
चिया खाने हो, तातो तातो चिया। अब
आउनु भएन? ओइ कत्रो पोखी नै गयो क्या। हाम्रो माम पर हुनुहुन्छ अरे।
तिमीलाई पनि होइन खाने होइन?
के
तातै छ र यहाँ।
माम हाँस्नु हुँदैछ। तातो छ। मै आँखाभरि कपाल हेर न। यता छ हाम्रो ग्याङ, माम, आङ्गी, फुपू, मम्मी सबैजना हुनुहुन्छ। र दिइरहेको छु। मन तातो मात्र पो रहेछ हौ। यहाँ हाम्रो ग्याङ छन्। मन तातो मात्रै भयो। ठिकै छ, त्यही पनि जाडोमा खानुपर्ने हो चिया नै।
हाम्रो ग्याङहरू सबै यता। हाम्रो चाहिँ अब थु खाने बेला भयो, भिड छ यहाँ थु खानुको लागि। हाउ आएको देऊ खै कान्छा लडेर यसको हेरेको हेरेको भयो त हेर्न मलाई क्यामेरामा। यहाँनिर चाहिँ लाइनमा सबैजना बसिरहेको छौँ थु खानुको लागि। सबैजना यसरी खाँदै यता बाहिर निस्किनु पर्ने।
मलाई पैसा दिनु जस्तो लाग्यो।
किन नदिएको त? ल यो चाहिँ थु खाएर आइसकेको छ छोरा चाहिँ। ऊ फुलचुङ्गे उता मामसँग थु खाएपछि चाहिँ सक्यो हाम्रो। फुलचुङ्गे पनि खाँदैछ। रक्सी पो रहेछ यसमा।
समयमा अब थुक खाएर यो हाम्रो बाहिर आँगनमै यसो नाचगान गर्दै गरौँ, पछाडि ठाउँ छैन अरे, अलिक फोहोर।
ले खै माला चाहिँ त आमै, मेरै पाला मालै सक्यो।
सक्यो माला।
म त माला खोजेको त मालै सकिसक्यो।
ल।
मेरो पालामा मालै सकेछ। ए माला पो सिधेछ मेरो पालामा। अनि खानु खानु भनेर पानी यस्तो दिएर खाएको त रक्सी पो रहेछ। अब नखाने त होइन, रक्सी त होइन, जाताले पाएको रहे पनि रक्सी पो रहेछ, म त पानी होला। ल नाच त खोइ, त्यहाँ फुलचुङ नाच्दैछ, नाच त खोइ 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 लु। ओ आमै त्यस्तै लु फेरि। खोइ खोइ ल ला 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 है ला है। खोइ लु छोरी फेरि। खोइ नाचे, खोइ नाचेको फुल्छु।
ताली ताली गरेर कान्छ ताली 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 नानी ताली ताली गर, ताली ताली ताली।
ल
के सुन्नुहुन्छ?
यसलाई फेरि हेर नसुन्दा पनि कानमा। फुलचुङे खुसी भएको अवस्था। आमामा छिटो नाच न नाच नाच, उयो उता उयो। ल हामी चाहिँ अब खाजा खानु गएको पछाडि, अनि अब सक्यो। डोरामा चाहिँ बाँध्नै बाँकी छ। अनि खाजा खाएपछि डम्फु नाच गर्नुपर्ने अरे। डम्फु नाच हुन्छ भन होइन त फुपू? डम्फु नाच खै हिँड्नु नि हामी चाहिँ हौ।
हिँड न, यो चाहिँ त भने हामी ठाउँ हेर्दै
ए अनि कहाँ चाहिँ बसेर खानु त? बस्ने ठाउँै छैन रहेछ त। अरे कोपी र आलु, यहाँनिर मुलाको सलाद छ। खानु न, यस्तै छ त प्रसाद खानु कसो एउटा उयसमा त
अचार खाने?
मलाई आलु चाहिँ लगाइदिनु न अलिकति।
नखाने? तिमी चाहिँ नखाने?
हुन्छ।
नानीहरूलाई।
ल है बेला खामै। कता हो बस्नु?
जहाँ भेटाइ त्यहाँ बस्नु।
फुलचुङ।
बाहिर म अगाडि गएको।
फुलचुङले खान्थ्यो कि आलु? अब कता चाहिँ बस्नु त हो नि? के बिजोको उभिएर खानु पर्ने?
खाली छ त बस न।
उभिएर गाँठे। ल। गाह्रो छ साथीहरू, ठाउँ साँघुरो भएर। मिठो कि भोजन भने जस्तै अब खाने हो। कस्तो अप्ठ्यारो। कता कता बसौँ, ठाउँ छैन। यसपालि चाहिँ यो चिउरा र आलु रहेछ, पोहोर चाहिँ पुलाउ थियो अरे। पोहोर म आएको थिइनँ, फुलचुङ सानो थियो। मिठो छ त कोपी आलु मिठो छ। ल साथीहरू, अब खाएर भेटौँला। ल साथीहरू, आज चाहिँ हामी गुम्बाबाट चाहिँ फेरि ओसो घुम्न आएको। यहाँ मम्मीहरू मामीहरू सबैजना हुनुहुन्छ, सबैजना घुम्नु हुने अरे। अनि नला नला घुम्नु आएको भर्खर। अनि त्यही भएर चाहिँ यहाँनिर घुम्नुको लागि चाहिँ आएको हामी ओसोमा। तर मेरो भिडियो नै लामो भइसक्यो आजको होला, चार्ज पनि सकिन आँटेको छ, के गर्नु हौ, गाह्रो पो भयो त हौ। आज फेरि ओसो भिड रहेछ, आज चाहिँ भिड रहेछ, भिड लोसारले गरेर होला आज चाहिँ पुरा प्याक रहेछ। यहाँदेखि चाहिँ हजुरहरूलाई टक्क देखाउने हो। हामी त अस्ति नै पनि आएर भिडियो बनाइसकेको छ, पसिसकेको छ, त्यही भएर बाहिरबाटै देखाइदिएको। भिडियो चाहिँ बाहिरबाटै गरेको मैले चाहिँ। यस्तो छ है ओसो चाहिँ, तर सबैजना आइसक्नु भएको छ, भ्लग बनाइसक्नु भएको छ। मैले पनि पहिले बनाएको र पनि आज फेरि लोसारको दिन पनि आएर बनाउँदैछु। पार्क। हामी चाहिँ यहाँनिर घुम्न आइरहेको छौँ श्री संस्कृति पार्कमा। है साथीहरू कता कता छुट्टियो। हामी चाहिँ यहाँनिर बल्ल आइसकेको छौँ। फुलचुङले हेरेको अरे, के हेरेको हँ? ल यहाँ फुलचुङले झगडा गरिरहन्छ। चाहिँ यहाँनिर राम्रो भइसकेको रहेछ। वाह, कति राम्रो रहेछ, भइसकेको रहेछ यहाँ झन्। आम्मामामा कति राम्रो नि। त्यही आज त तर भिडियो चाहिँ अब दुईवटा बनाउने बेला भयो, 1 र 2 भयो। आज चाहिँ लामै भइसकेको छ भिडियो चाहिँ। अनि यहाँनिर पनि फेरि आजै घुम्ने भएर फुलचुङले झगडा गरेको त्यस्तै। मेरो चार्जहरू भन्दा नि सिद्धिन आँट्यो, गाह्रो भयो गाह्रो। यहाँ त अझै बनाउनु हुँदै रहेछ, त्यही भएर यहाँ मिसिन कराएर अब बोलेकै सुन्दैन होला भिडियोमा पनि। आज चाहिँ लोसार भएर होला टन्नै मान्छेहरू हुनुहुन्छ, भिड छ यहाँनिर पनि। यता हिँड्दैछ। म चाहिँ जुत्ताले फेरि कस्तो अप्ठ्यारो भइरहेछ भने नि। ल हामी चाहिँ आइपुग्यौँ है। यहाँनिर फुलहरू पनि कति राम्रो राम्रो। गयो यहीँसम्म। आमा फोटो खिच्नुको त्यहाँनिर हेर्नु न, पालो नआउने जस्तो छ फोटो खिच्नुको लागि। जुत्ता अग्लो छ कि त्यही भएर हिँड्नु कस्तो अप्ठ्यारो भइरहेछ मलाई चाहिँ, र पनि बल्लैले आइपुगेको यहाँ हिँड्दै।
भित्र ब्याम्बु स्टाइलको यो।
ल आज चाहिँ लोसारको दिन चाहिँ दह्रो भिड छ यहाँनिर। ल है, अब हामी चाहिँ घर फर्केको। यहाँ छ दुईटी अगाडि अगाडि हिँड्दैछ।
बिग्रेछ यो कलर।
हँ?
कलर बिग्रेछ।
यता छ फुलचुङ्गे केटो। अनि यहाँनिर आज लुङ्गी लामो भएको त्यस्तै र हिल जुत्ता भएको साह्रै मिलिरहेछ साथीहरू। उकालो त ठिकै रहेछ कि ओह्रालो हिँड्नु चाहिँ अलिक गाह्रो भयो। अब केही छैन, त्यही पनि घुमीफिरी गरेर सकियो। अब चाहिँ घर फर्किँदै गरेको। यताको हल्का भिडियो देखाउनु, यता चाहिँ भिडियो गर्नु पऱ्यो। अहिलेको यो नयाँ रहेछ, कति राम्रो रहेछ। अझै यहाँ बनिसकेको रहेनछ कि ओपनिङ गर्नु बाँकी हो। पछाडि आउँदैछ मम्मीहरू मामहरू आउनु हुँदैछ। म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै हिँड्दैछु। यो चाहिँ नयाँ रहेछ बनाएको। यो चाहिँ आज दिन चाहिँ जाडो जाडो नै छ छनु त, भए पनि हिँडेर होला यो जिउ चाहिँ तातिरहेको छ। पछाडि आउँदैछन् सबैजना। फुलहरू कति राम्रो देखिरहेछ। वाउ, फुल। ल ल, अब यहाँबाट निस्केको हाम्रो 15 रुपियाँ पैसा सकियो है साथीहरू। अब चाहिँ फाइनली साथीहरू रात पनि परिसकेको छ। अनि आज चाहिँ मेरो यस्तो भयो, अब आज लोसारको पनि भयो, अनि बिहानदेखिको भ्लग स्टार्ट गरेको छु नि त, त्यही भएर लामो हुने भयो भिडियो। अनि आज फेरि मेरो साथीको जन्मदिन पनि परेको छ नि त, अनि त्यही भएर चाहिँ अब उसलाई सरप्राइज दिएकोहरू अनि यसरी अब हामीले हल्का रमाइलो गरेको भ्लग चाहिँ म अब यो लोसारको नगर न सानो, पहिले लोसारको हाल्ने अनि लोसार पछाडि चाहिँ साथीलाई सरप्राइज दिएको भ्लग चाहिँ हेर्नु नछुटाउनु होला भन्न चाहन्छु। अब एउटामै चाहिँ लाउँदा लामो हुने भयो नि त, अनि त्यही भएर चाहिँ दुईवटा बनाउन आँट्दैछु। लोसारको एउटा भइहाल्यो अनि साथीको सरप्राइज दिएको भ्लग चाहिँ अनि म भोलिपल्ट हाल्छु। अनि आज चाहिँ हाम्रो सोनाम लोसार हो। अनि त्यहाँदेखिको हजुरहरू सम्पूर्णले पनि राम्ररी मनाउनु भयो होला, अनि मैले पनि राम्ररी मनाएँ। अनि त्यहाँदेखिको लोसार सकेर, ए लोसार पछाडि चाहिँ अनि ओसो घुमिवरी आएको छु। अनि त्यही भएर अनि यो भिडियो चाहिँ अब यहीँ म इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.